गाईको मृत्युपछि मान्छेको जस्तै काजक्रिया हुन्छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो वास्तविक कुरा हो। पूर्वी पहाडी जिल्ला इलाममा गाईको मृत्युपछि मान्छेको जस्तै काजक्रिया गरिएको छ। इलाम नगरपालिका 3 सुम्बेकका कृषक मातृका खतिवडा आफूले पालेको गाई मरेपछि मान्छेको जस्तै क्रिया गरेका छन्। बाँधेकै ठाउँमा दाम्लोसँगै गाईको मृत्यु भयो भने गाई हत्या लाग्ने भएकाले काजक्रिया गरिएको उनले बताएका छन्। गाईको हत्या गर्न पाउनु पर्ने र गाईको मासु खान पाउनु पर्ने एक थरीको माग भइरहँदा गाईको काजक्रिया भने यति बेला चर्चाको विषय बनेको छ। राष्ट्रिय जनावर गाईलाई हिन्दू धर्मावलम्बीहरूले गाईलाई आमाको रूप मानेर पूजा गर्ने गर्दछन्। आफूले पालेको दुध खाएको गाईको मृत्युपछि एक छाक छोडेर 10 दिनसम्म नै काजक्रिया गरिएको कृषक खतिवडाले बताए। जसले गाई बाँधेको छ उसैलाई दोष लाग्ने भएकाले बौद्धिक सनातन धर्मअनुसार नै काजक्रिया गर्नु परेको पण्डित बालकृष्ण पोखरेलले बताए। 7 दिनदेखि कोहरो बारेरै बसेका खतिवडाले 10 दिनका दिन पण्डितद्वारा पूजाआजासहित गाईको दान गरेर चोखिएका छन्। यस सामग्री हामीले विभिन्न अनलाइन मिडियाहरूबाट साभार गरेका हौँ। यी र यस्तै रोचक अनि घतलाग्दा समाचार र जानकारीमूलक कार्यक्रम हेर्नका लागि हाम्रो एसके अनलाइन टिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।